सरकारले जसरी जसरी काम गरेको छ, म दुई तिनवटा तथ्यहरू तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु। एउटा त सदन चलाउने बेलामा सदन नचलाइकन अध्यादेशतिर ल्याउने के हो यो? एउटा विषयवस्तु यो। अर्को तपाईँले सरकारको आफ्नै सम्मान्य प्रधानमन्त्रीज्यूले नै चाहिँ के भनिरहनु भएको छ भने सरकारले राम्ररी काम गर्न सकेका छैन भन्ने किसिमको आएको कुरा हामी मिडियाहरूबाट सुनि नै रहेका छौँ। हामीले सचिवहरूलाई चाहिँ निर्देशन दिएको बेलामा पनि सुन्यौँ यो किन गति आएन भनेर, त्यो उहाँहरू पनि भनिरहनु भएको छ। बाहिर त केही विषयवस्तु आएकै छैन। यो सरकारले के चाहिँ गर्यो? 6 महिना बित्न लायो र करिब करिब अब सकिन लायो। 6 महिना अब एक दिन दुई दिनको कुरा होला। 6 महिनासम्ममा यो सरकारले यो चाहिँ काम गर्यो भन्ने चाहिँ के चाहिँ छ र? यसो भएको कारणले गर्दा यो सरकार त उसको आफ्नो जुन काम छ नि त्यो कामले हेर्दैन, उसको त्यो कामकै कारणले नै यो सरकार चाहिँ के गरिरहेछ भनेदेखि पछाडि परिरहेछ। हाम्रो चाहिँ अध्यक्षले स्वाभाविक रूपमा प्रमुख विपक्षी दलको नेताको हैसियतले जनताको आवाज चाहिँ बोल्नै पर्ने हुन्छ, स्वभावैले त्यसरी लैजानु पर्ने हुन्छ। हामी त फेरि अझै पनि के भन्छौँ त भन्दा हामी जनतातिर जान चाहन्छौँ। हामी अभियानात्मक रूपमा जहाँ जहाँ बदमासी भएको छ, जहाँ जहाँ चाहिँ यो सरकारले जनताका चाहिँ मनोभावनालाई चाहिँ कुल्चिने काम गरेको छ, जहाँ जहाँ चाहिँ केही कामहरू भएको छैन, त्यसका आवाज उठाउनु त हाम्रो स्वाभाविक कर्तव्य हो।